देश तथा विदेशबाट कथा भित्रका कथालाई हेरिरहनुहुने तमाम दर्शकवृन्दहरूमा नमस्कार। आउनुहोस् आज दुर्गमका दुःखहरूलाई नियालौँ। यो हो बारेकोट गाउँपालिका वडा नम्बर 6 को बस्ती धुम, जहाँ सङ्घीय सरकार प्रदेश सरकार त धेरै परको कुरा हो, स्थानीय सरकारको समेत प्रत्यक्ष दृष्टि पुग्दैन। प्रकृति र स्रोत साधनले त यो बस्ती गरिब पक्कै छैन, तर विकास र जनजीवनको सहजीकरणको हिसाबले भने सम्पन्न हुन सकेको छैन। हरियाली, डाँडापाखा, रमणीय छाँगा छहराले प्राकृतिक सौन्दर्यता भए तापनि यहाँको भिरालो सतहको कारण जनजीवन निकै कष्टकर छ। कहीँ कतै बाढी पहिरो आउने ठूलो डर छ भने कतै खोला तर्नु पर्नेमा डर छ। तर पनि स्थानीयहरू जसोतसो मुस्किलले खोला तरेर भिरको बाटो भएर यात्रा गर्छन्। अर्को निकै ठूलो समस्या त के छ भने यहाँ सञ्चारको सुविधा छैन, न त सडकको नै सुविधा छ। बिरामी पर्दा घन्टौँसम्म अप्ठ्यारो बाटोमा बिरामी बोकेर अस्पताल जानुपर्ने र घन्टौँ हिँडेर अर्को गाउँमा गएर फोन सम्पर्क गर्नुपर्छ भन्दै स्थानीय महिलाहरू यसरी गुनासो सुनाउँछिन्।
फोन सञ्चारको पनि सुविधा केही नै छैन। आवजात कुनै पनि मान्छेको समस्या छ, भिरालो जमिन छ, बाढी पहिरो आएर घर पनि भत्काइदियो र मान्छे पनि लगिदियो। यातायातको सुविधा केही पनि छैन। स्वास्थ्य पनि नजिक छैन। सबैभन्दा पहिले ठुलो कुरो हाम्रो फोन यातायात र फोनको समस्या छ। हाम्रो टेलिभिजनको डेलिभरीलाई बोकेर लग्नुपर्छ स्ट्रेचरमा।
फेरि बाटो पनि त सजिलो छैन।
बाटो पनि सजिलो छैन, बाटो पनि धेरै अप्ठ्यारो छ। एकजना मात्रै हिँड्ने हुन्छ, दुईजना हिँड्यो भने बाटो लोट्छौँ हामी।
फोन गर्नकै निम्ति 2-3 घन्टा हिँडेर पल्लो गाउँ जानुपर्ने र पठन पाठनका लागि विद्यार्थी बालबालिकाहरू पनि 3-4 घन्टा हिँडेर विद्यालय पुग्छन्। साँच्चीकै यो गाउँको अवस्था निकै कारुणिक छ।
बाटोघाटो कस्तो छ नि, बच्चा बच्ची जानै गाह्रो छ, आउनै गाह्रो छ। अनि टावर भयो, टावर पर घर त्यहाँ जानुपर्छ फोन गर्न।
कति समय लाग्छ त्यहाँ पुग्नु?
त्यहाँलाई लाग्छ हामीलाई त 2 घन्टा लागिजाँदो, 2 घन्टा 3 घन्टा लागिजाँदो।
फोन गर्नलाई 2-3 घन्टा हिँड्नुपर्ने भयो।
अँ।
अनि अरू स्कुलको अवस्था के कस्तो छ?
स्कुलको अवस्था पनि अनि टाढै छन्, यहाँबाट पर जिउलो जानुपर्छ, पर गाउँ जानुपर्छ। बाटोघाटो कस्तो हुन्, खोला नाला, बच्चा बच्ची पुर्याउनु जानुपर्छ। पुर्याउनु जाने भने समस्या नि यहाँ यति लक्ष्मी होइजान्छन्। बन्दले भयो मकै खाइदिने, यति भित्र समस्या छ।
समस्याहरू तमाम छन्, समाधानको कुनै उपाय छैन। सरकार संयन्त्रसँग अनुरोध नगरिएको पनि होइन, तर पनि दुर्गमका समस्याहरूलाई सम्बोधन गरिएनन्। यदि आफ्नो ठाउँको नेता हुँदो त सम्बोधन हुन्थ्यो होला भन्दै यसरी गुनासो सुनाउँछन् माओवादी केन्द्रका वडा कमिटी अध्यक्ष दानबहादुर चलाउने।
हामीलाई अब खानेपानी भयो, बाटोघाटो भयो, पोल पोदेरो भयो, अब त्यो टावर फेरि ठुलो कुरामा त हाम्रो त सञ्चारको एकदमै आवश्यकता जरुरी छ। अब बच्चा बच्ची अब तलतिर गएको छैन, अब फोन आउनलाई सुइँ कहाँ जानु, 2-3 घन्टा हिँडेर घरत्याउँसम्म जानु पर्यो। बच्चा बच्चीसँग कुराकानी गरेर त्यो अब फोन सञ्चार भइदियो यहीँबाट अब कुराकानी साँझ बिहानी कुराकानी हुन्थे, कुराकानी हुँदैन। अब त्यो भएर ठुलो कुरा हामीलाई फोनको लागि यो उसको लागि हाम्रो समस्या छ बस्तीको लागि। अब दोस्रो कुरा पनि फेरि के छ भने बाटाघाटा अब सबै कुरामा त्यस्तै छ। हामीले पनि अहिलेसम्म अब राज्यसँग कुनै नेतासँग सबैसँग गुहार आकार गरेर पनि तर हाम्रो भनेको कुरा पनि कुनै अहिलेसम्म त्यस्तो नभएर अब केही छँदै छैन। जनता त यस्तै पिटामा परेका छन् त, मत माग्दै आउँछन्, नेताहरू आउँछन्, ल मत दिउँ हामी तपाईँहरूलाई अब बाँस कपास अब खाने सबै कुरा हामी व्यवस्था गर्छौँ, बाटोघाटो पोल पँधेरो सबै कुरा गर्छौँ भन्छन्। अब जान्छन्, अब आफ्नो अब स्वार्थ पुरा भयो, जिते गए, फेरि जनतासँग फर्केर आएर त्यो हेर्ने छँदै छैन। अब कहाँबाट विकास होला हाम्रो, कहाँबाट अब जनताले चाहिँ सुरक्षित पाउला? अब हाम्रो त यहाँ त कुनै त्यो अब यो सञ्चार माध्यम नभएर त्यसै अब अकालमै अब ज्यान जाने त्यस्तो अब समस्या कोही अब त्यस्तो समस्या छ यहाँ अब हाम्रो यो टोलको समस्या। अब त्यो के हो भने जता बलियो उतै डल्लो हुनेछ। अब नेता पनि हाम्रो गाउँको नेता भए त अब अध्यक्ष पनि जित्यो भए त केही न केही चार छेउ एक छेउ त हेर्दो होला नि त। अब त्यो पनि छैन, कुनै छैन। मुख्य त अध्यक्षको हातको कुरा हुने, सदस्य त पछिबाट त्यो त अलिअलि त्यो उही मात्रै हुँदो रहेछ क्या। हो त्यो भएर पनि अहिले हाम्रो अलि गाह्रो छ। अब समस्या भन्ने कुरा त जनता अब उहाँ सरकारसँग त आखिर गरेको गऱ्यौँ हामी त, तर छैन कतिबाट गर्ने। अझै पनि हामी गर्छौँ, अझै पनि अब त्यो गर्छौँ, केही आशा हुन्छ, अब त्यो भएर मात्रै अब गऱ्यो भन्ने पनि छैन। तर अझै पनि हामी अब राज्यसँग अब जस्तै भनबोल अब आफ्नो आवश्यक समस्याहरू आफ्नो आवश्यकताहरू के छ त्यो चाहिँ हाम्रो माग पुरी गर्नु पर्यो भनेर हामी पनि भन्छौँ।
दुर्गमका तमाम समस्याहरूका साथै किसानहरूको समस्या त थियो नै, त्यसैमा अझै कतिपय किसानहरूको त आफ्नो जमिन पनि छैन जसले उनीहरूलाई पर्याप्त भरणपोषण गर्न पुगोस्।
वर्षमा दुई बाली हुन्छ हाम्रो। दुई बाली भए जेठ बाली भन्ने एउटा हुन्छ, कार्तिक बाली भन्ने एउटा हुन्छ। उनीहरूले त्यो पसिना गरेर पनि 3 महिना खाने पुग्दैन। अब नपुगेको कारणले अब उनीहरू पनि अब एउटा पीडित छन्। अब नै कि त यो राज्यले अब विकासको एउटा उ गरिदियो भए अब दिनभरि अर्को एउटा एक दिनभरि गएर काम गर्नु छ, साँझखेरि आएर बालबच्चा पाल्नु छ। खेती किसान गरेको पनि जमिन कि टन्नै भएपछि जमिन एउटा कुरा त्यो हुन्थ्यो। जमिन छैन त अब के गर्ने त, साउजीको काम गर्नै पर्यो, गरेर चाहिँ बच्चा बच्चीलाई पनि पाल्नै पर्यो, हाम्रो पेट पाल्न पनि गर्नै पर्यो। अब एकदम पीडित भन्ने कुरा त कि राज्यले चाहिँ अलिअलि अब त्यस्तो कुनै कहीँ व्यवस्था गरिदिनु पर्थ्यो कि थोरै चाहिँ यी अब दुखी पीडित जनताहरूलाई अनि केही राहत केही अनि उ गराइदिनु पर्थ्यो भन्ने हाम्रो आग्रह त्यही हो। दिनभरि काम गरेर साँझखेरि खाना पाउँदैन, अनि अब त्यो त पीडैमा जनता त पीडैमा छ नि त। हाम्रो जमिनै नहुने लगभग हाम्रो तपाईँको सन्दर्भमा त्यति 14-15 घरधुरी छ, त्यति छ हेर्नुहोस् जमिन नहुने। र कोही त तपाईँको अब त्यो 6 महिना खाने बालीले पनि 1 महिना पनि नपुग्ने खालका त्यस्ता खाले मान्छे पनि छ।
जोसँग जमिनै छैन।
राज्यले पनि त अब त्यस्तो न जमिन छ न खाना लाउँदैन, त्यसलाई पनि त ढेरी त अलि त बढाएर पनि त हालिदिनु पर्यो त। त्यो त राज्यबाट एउटा कुरा त्यो गरिबलाई गरिबै भनेर त्यसरी छनौट गरेर पठाइदिन्छ त, अनि गर्ने क्या त हामी?
भूमिहीन हुनुले मात्रै किसानहरूका समस्या यहीँ टुङ्गिँदैनन्। यहाँ भूमि भएका किसानहरूका पनि तमाम समस्या छन्। जमिनमा उब्जाएको उब्जनी पनि उठाउन पाउँदैनन्। हावाहुरीले जमिनका मकैहरू सबै ढालिदिएको कारण अझ बढी दुखी छन् यहाँका किसानहरू।
सबै अनि घोगा मकै ढली आउँदो केही पनि छैन। के अब के पालिने उही केही भुइँचालोले मान्ने छ, अनि केही यही अब गाडी बाहिरले मान्ने छ। अब के पालिने छादिने के पालिने, अनि सब अब घोगाभरि मकैभरि सब ढलिगया। अनि बाँध्नु त चाहियो हामीन।
यसरी सबै कुराले पछारेको दुर्गममा झन वृद्ध वृद्धाहरूलाई समस्या नहुने कुरै भएन।
घरको समस्या छ अनि बैनातिरै छ अनि हामी खाने घाँस नै बैनी बास नै यस्तै विपद हाम्रो। अस्पताल त टाढै छ अनि नजिक नै हाम्रो, अनि टाढो जानु पर्यो। कहिले जान सक्ने कहिले जान नसक्ने बुढो अवस्था।
अनि यसो गाडी आएको भए गाडी चढेर जाँदा भन्ने त लाग्छ होला, त लाग्दैन?
अँ लाग्छ, अब के लागि गाडी आउँदैन।
अब बाटो खनिदेऊ भन्नु पर्यो सरकारलाई।
बुन्या बुन्याइ त सरकार गर्दैन। बिरामी भए भयो मर्ने भयो।
दुर्गममा भूकम्पले घर भत्काइसकेपछि अस्थायी टहरामा बस्दै गर्दाका टहराभित्रका दुखद कहानी यस्ता छन्।
दाइको र भाउजूको व्यवस्था गरेन, भावातीजा व्यवस्था गरेन, मेरो व्यवस्था पनि गर्नु पऱ्यो। मेरो पनि नाइ, केही पनि नाइ मेरो पनि। उही कालदेखि पाटामाथि बसी आउँ, अझ म पाटैमाथि छु। भुइँचालोले फाल्यो।
भूकम्प पीडित
घर भत्कियो, टहरैमा बस्छु, के पाटैमाथि बस्छु। किमला आउँछन् छेपारा आउँछन्, छेपारा न फाल्छु मार्छु, किमला आउँछन् यतै किमला झारिकन बलै खरानी हालिहालिकन बलै बस्छु। यतै सिम घारीबाट सिम आउँछ, ओछ्यान आउँछ, अनि त्यही किमला फाल्छु, खरानी हाल्छु, अनि बलै ओछ्यान लाउँछु, अनि त्यहीँ ओर्ने, अनि छिकालबाटी ओर्छ, अनि यहाँ भएर फाल्ने।
यस्तै यावत समस्याले थिलो थिलो परेको दुर्गम बस्तीमा बेरोजगारीको समस्या नहुने त झन कुरै भएन।
ल यहाँको हाम्रो युवाहरूको समस्या भनेको 11-12 गऱ्यो ट्याक्कै भएर गाउँतिर अब त्यस्तो रोजगार केही हुन्न, अनि ट्याक्कै इन्डिया अनि विदेशतिर भर्खर भर्खर अस्ति हाम्रो यो घटना घट्यो, नभए टोली एउटा हाम्रो इन्डियाको गौरीकुण्ड भन्ने ठाउँमा डोली यात्री बोक्न जाने, अनि एक महिनामै अब 5 लाख 2 लाख 1.5 लाख ल्याएर ल्याउने। त्यसैले मान्छेहरू पराएको छ। हाम्रो युवाहरू यहाँ रोजगार केही पनि छैन। केही युवा रोजगारको लागि पनि व्यवस्था हाम्रो स्थानीय सरकारले पनि केही गरिदियो भए हामी स्थानीय सरकारलाई पनि हामी हार्दिक अनुरोध व्यक्त गर्दछौँ।
विकट बस्ती धुमको यावत समस्याहरू निहालिसकेपछि धुमकै सरस्वती आधारभूत विद्यालयमा पुग्यौँ, जहाँ भूकम्पले जीर्ण परेको जोखिमपूर्ण विद्यालयको अवस्था यस्तो रहेछ।
विद्यालयको समस्या यो अब भूकम्प आएदेखि भवनहरू पूर्ण जीर्ण अवस्थामा छ। विद्यार्थीलाई अब त्यति पर्याप्त मात्रामा बसाल्नको लागि पनि व्यवस्था छैन। अब राहतको रूपमा दिएको पिफमहरू सबै च्यातियो। अनि अब भवनहरू पानी परेको बेला जे होस् स्कुलहरू बन्दै गर्ने अवस्था हुन्छ। यही अब तिनवटा कोठा हो, यो तिनवटा कोठामा सबै विद्यार्थीहरूलाई एकैसाथ राख्न पनि सकिन्न। यो भवनमा अब जेन तेन हामीले बसालिराखेका छौँ विद्यार्थी, तर पनि जोखिम अवस्था छ। अलिअलि हावाहुरी चल्यो, पानी पऱ्यो भने ए विद्यार्थीहरू बाहिर निक्ल्यो, सबै यतातिर बस भन्ने अवस्था हुन्छ। पक्की भवनको अवस्था यही हो। अब टोयलेट पनि त्यस्तै क्षति पुर्यायो हावाले। अनि अब यताको यो दुइटै भवनहरू यस्तै भयो, माथिको पनि त्यस्तो छ। माथिको पनि अब बाहिर बसाल्ने अवस्था पनि छैन बर्खाको सिजन भएको कारणले। भित्र बसाल्ने भने अब अवस्था त्यही हो। विद्यार्थी अब पढाउन लेखाउन अवस्था एकदमै गाह्रो भएको छ, त्यही हो।
के अब यी दुर्गमका समस्याहरू समाधान होलान् त? के विकटका बासिन्दाहरूका मागहरू पूरा होलान् त? समस्याहरू समाधान होउन् र मागहरू पूरा होउन् भन्नेमा हाम्रो माग पनि रहनेछ। हवस् त, तपाईलाई आजको श्रृङ्खला कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला र यस्तै विकटका विविध कथाहरूका लागि हाम्रो साथमा रहनुहोला। हामी अर्को श्रृङ्खला लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि सहकर्मी आलोकजीसँगै म रत्नराजलाई पनि बिदा दिनुहोस्। नमस्कार।